जसलाई मन पर्दैन होइन, उनीहरूले ब्याड कमेन्ट्स चाहिँ नगरिदिनु भन्न चाहन्छु क्या। मैले त ब्याड कमेन्ट गर्ने मान्छेहरू चाहिँ मन पर्दैन क्या।
यो आँखाले त्यो आँखालाई किन किन रोज्यो।
म्याम हो, नेहा म्यामले मेरो इन्टरभ्यू हेर्नुभएछ, यो लोप्साङले त म्यामहरूले त यति होमवर्क दिन्छ भन्दै के के भन्दै हुनुहुन्थ्यो।
हजुर।
रक्षा मन्त्रीदेखि पाएको हो होइन यो चाहिँ मैले।
ओके, हजुर।
अनि त्यसपछि
हाय हेलो नमस्कार, म हुँ तपाईँहरूकै गायक दीपक लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन। हेर्दै गर्नुहोला, तर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है।
नमस्ते अनि हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन टिभी र तपाईँको साथमा छु म सारिका चुङबाङ र मसँग आज दुईजना एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। पक्कै पनि तपाईँले एकैछिनमा थाहा पाइ नै हाल्नुहुनेछ उहाँहरू को हुनुहुन्छ भनेर। उहाँ हुनुहुन्छ लोप्साङ र उहाँको गुरु हुनुहुन्छ जसलाई चाहिँ उहाँले सानैदेखि सिङ्गिङ सिकाउनु भएको थियो। उहाँको गुरुको नाम हो बुद्ध राई। सो आज उहाँहरूसँग केही कुराकानी गर्नेछौँ, उहाँहरूको जर्नीको बारेमा सोध्नेछौँ र लोप्साङको बानी कस्तो छ, कसरी गीत गाउनुहुन्छ, म्युजिक क्लासमा कस्तो गर्नुहुन्छ, कतिको राम्रो गाउनुहुन्छ, कस्तो चकचक गर्नुहुन्छ भनेर पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँहरू दुवैजनालाई अरुण पोस्ट अनलाइन टिभीमा स्वागत छ।
Thank you so much.
thank you.
अहिले सन्चै हुनुहुन्छ?
हजुर एकदमै।
एकदमै।
हजुर
अहिले व्यस्त चाहिँ केमा हुनुहुन्छ नि दुवैजना?
सिङ्गिङ, त्यही गीत गाउने।
सिङ्गिङमै हो?
हजुर
ओके, मैले यता सरलाई सोध्न चाहेँ होइन, अब आज पहिलोचोटि सर र अब स्टुडेन्ट सँगै आउनुभएको छ, कस्तो लागिरहेछ त?
एकदम राम्रो लागिरहेछ अहिले तपाईँहरूसँग यसरी जमघट गर्न पाउनु भनेको हामीलाई पनि एउटा सौभाग्य हो।
हजुर
तपाईँहरू सम्पूर्ण अरुण अनलाइन टिभीलाई टिमलाई मुरी मुरी धन्यवाद पनि टक्राउन चाहन्छु।
हजुर। ओके, अरुण पोस्ट अनलाइन टिभीमा होइन लोप्साङ, तपाईँको चाहिँ पहिले पनि इन्टरभ्यू आइसकेको छ होइन, त्यो इन्टरभ्यू तपाईँले हेर्नुभयो कि भएन?
हजुर भयो।
कस्तो लाग्यो त त्यहाँ आएको प्रतिक्रियाहरू चाहिँ तपाईँले पढ्नुभयो कि भएन? कमेन्ट्सहरू चाहिँ
लाइक कमेन्ट्सहरू चाहिँ पढेँ,
पढेँ, तपाईँलाई मन परेको कुनै एउटा कमेन्ट्स छ त्यस्तो त्यहाँमा? त्यो भिडियोमा तपाईँलाई एकदमै मन परेको कमेन्ट्स कुनै छ?
कुनै पनि छैन।
छैन? ओके, जो समग्रमा हेर्नुभयो तर तपाईँले याद चाहिँ गर्नु भएन कुन चाहिँ मलाई मनपर्छ भनेर।
हजुर कति धेरै अब लाइक राम्रो राम्रो पनि थियो होइन, अनि एउटा दुईवटा चाहिँ नराम्रो पनि थियो नि त।
हजुर हजुर,
हो त्यो नराम्रो लेख्नेलाई मलाई कस्तो भइरहेछ।
कस्तो नराम्रो लाग्यो तपाईँलाई?
हजुर
ओके, पक्कै पनि तपाईँ पब्लिक फिगर बनिनु भएको छ होइन, तपाईँलाई अब सबैले मन पनि पराइदिनु भएको छ, कतिपय कुराहरू सबैलाई मन नपर्नु पनि सक्छ होइन, त्यस्तोलाई धेरै ठुलो लिनु हुँदैन। मैले अब सरलाई सोध्न चाहेँ, आज सँगै आउनुभएको छ, अब लोप्साङले चाहिँ तपाईँसँग सिङ्गिङ सिकेको चाहिँ कति वर्ष भयो, कहिलेदेखि सिक्न थाल्नुभयो?
त्यतिखेर त लोप्साङ हाम्रो छोरी समथिङ कति 6 वर्ष थिए है, 6 वर्ष भयो,
6को एन्डतिर थियो होला,
6 वर्षको उमेरमा थियो त्यतिखेर। अहिले त हामी 4 वर्ष भइसक्यो, 9 वर्ष भयो है,
हजुर,
11, 10 सकेर 11मा लागि।
11 भयो। ए अरू त हामी 6 भनेपछि 4-5 वर्ष भयो भनौँ न।
4-5 वर्ष भइसक्यो। तपाईँहरूको जस्तै अब लोप्साङ जस्तो सुरुमा आउनुभयो, एउटा सानो नानी आउनुभएको थियो आफ्नै छोरी जस्तै होइन, सानो नानी आउँदा र अहिले यत्रो भइसक्नु हुँदाखेरिमा फरक चाहिँ कतिको भिन्नता चाहिँ पाउनुभएको छ तपाईँले?
मैले भिन्नता त छ, उसको हेबिटहरूमा जति पहिलाको बच्चाहरूमा जिद्दी हुन्थ्यो, अहिले ऊ सबै कुरा बुझ्ने भएको छ।
हजुर
पहिला अलिक सानो हुँदाखेरि चाहिँ सिकाउन अलिक गाह्रो हुन्थ्यो होइन, किनकि 6 वर्षको उमेरको बच्चालाई अलिकति यो गर भन्दाखेरि अब उसको खेल्ने समय हो, त्यति गरेर अलिक गाह्रो थियो।
हजुर हजुर हजुर
अहिले त ऊ ठुलो भइसक्यो होइन, अहिले त जे होस् अब आफ्नो यो टाइममा यो गर्छु, त्यो टाइममा त्यो गर्छु, म्युजिकको टाइममा फेरि फरक किसिमले उसले समय छुट्याइसकेको हुन्छ।
हजुर हजुर
बुद्ध सरै मलाई यो सिकाइदिनुहोस् भन्छ, मैले जानेको कुराहरू सिकाइदिन्छु।
हजुर हजुर।
धेरै फरक छ नि।
ओके, तपाईँले चाहिँ सिकाउँदै हुनुहुन्छ लोप्साङलाई है, अब दुईजना सँगै हुनुहुन्छ, गुरु शिष्य दुईजना सँगै हुनुहुन्छ, यो भनेको एकदमै यस्तो मुमेन्ट चाहिँ सायद कमै आउँछ है।
हजुर
आज तपाईँहरू सँगै हुनुहुन्छ अब दुईजना सिङ्गर है, तपाईँहरूबाट एउटा गीत दर्शकहरूको लागि
कुन कुन गीत चाहिँ अब?
तपाईँहरू दुवैजनाको सल्लाहमा।
ए दुवैजनाको सल्लाहमा कुन चाहिँ
हजुर
ऋतु
गाने?
याद पनि छैन हल्का।
ल थोरै अब मेरो गीत पनि छन छ होइन, अब मुस्कानको पनि छ, ए लोप्साङको पनि छ।
कति जति।
हजुर।
अब लोप्साङको गीत र कि त लोप्साङको गीत नै गाउनु कि मेरो गीतै गाउनु कि त अब बाहिरको गीत गाउनु, कुन चाहिँ?
अच्छा, यो चाहिँ तपाईँहरूको, मैले चाहिँ तपाईँहरूलाई जिम्मा दिएँ होइन, तपाईँहरू दुवैजनालाई जुन सहज लाग्छ त्यो चाहिँ एउटा गाएर सुनाइदिनु।
ए ठिक छ, ल ठिक छ, हामी ऋतुहरूमा हरियाली थोरै मात्र गाउँछौँ है यो।
हजुर।
1 2 3 go।
ओके, एकदमै छोटो एकदमै मिठो गीत गाइसक्नु भयो होइन।
Thank you so much.
यस्तो मौका चाहिँ बार बार मिल्दैन। तपाईँहरूलाई चाहिँ अब पहिले यसरी कुनै स्टेजमा चाहिँ तपाईँहरू दुवैजनाले सँगै गीत गाउनुभएको छ?
छैन,
हामी पहिला देउसी भैलो कार्यक्रममा चाहिँ हामी गाउँथ्यौँ होइन।
हजुर।
त्यही थियो देउसी सङ। बुद्ध सरले चाहिँ के अरे आहै बन मेरो भयो, अनि हामीहरू चाहिँ सबजना नाची नाची देउसी गर्थ्यौँ।
ओके।
अनि देउसी भैलो कार्यक्रममा चाहिँ गएको छौँ। त्यतिखेर डुएटमा पनि गएको थियौँ, तर त्यो चाहिँ हाम्रो गीत चाहिँ होइन।
हजुर हजुर
अहिले हाम्रो गीतहरू चाहिँ त्यस्तो परेको छैन प्रोग्रामहरूमा चाहिँ खासै। उहाँको अब सिङ्गल गीतहरू छ, मेरो गीतहरू सँगै छ, त्यही भएर पनि हामी प्रोग्राममा चाहिँ सँगै गाउँदैनौँ भनौँ न।
हजुर। ओके, दुईजनाले अब आफ्नो आफ्नो सिङ्गल सिङ्गल गीत छ भन्नुभयो होइन। लोप्साङ, तपाईँको चाहिँ कतिवटा सिङ्गल गीत कुन कुन आइसक्यो र तपाईँबाट पनि जान्न चाहेँ होइन मलाई, तपाईँको पनि कतिवटा कुन कुन आइसक्यो भनेर अलिकति दर्शकहरूलाई जानकारी दिनुहोस् न।
ठिक छ।
मेरो चाहिँ 5वटा गीत आएको छ टोटल्ली, अनि मेरो लाइक एल्बम चाहिँ एउटा छ, अनि भल्युम चाहिँ दुईवटा।
हजुर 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 हजुर
लाइक पहिला अनि के अरे मेरो एल्बम चाहिँ 5वटामा होइन 4वटा गीत थियो, अनि अहिलेको यो भल्युम 2मा चाहिँ त्यो मेरो नयाँ गैरीखेतको सिरैमा छ, अनि त्यति हो मेरो चाहिँ 5वटा।
हजुर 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 हजुर। ओके, तपाईँलाई यदि 5वटा मध्येमा कुनै एउटा याद भएको गीत गाएर सुनाउनुहोस् न, आफैले गाएको अब जस्तै कस्तो।
गैरीखेतको।
ओके, गाएर सुनाउनुहोस् न त मिठो स्वरमा।
1 2 3 go.
गैरीखेतको सिरैमा सिमसिम पर्ने पानी, लुकी लुकी हेर्ने रहेछ तिम्रो बानी, अर्काको छोरी चेली हेर्न पाइन्न, लाली जोबन ढल्केपछि फेर्न पाइन्न, लाली जोबन ढल्केपछि फेर्न पाइन्न। Thank you.
Okay, एकदमै राम्रो गाउनुभयो है। अब मैले त सरलाई पनि सोध्न चाहेँ होइन, तपाईँको कुन कुन गीत आइसकेको छ भनिदिनुहोस् न।
मेरो गीतहरू जस बुद्ध राई सर्च गर्दाखेरि मेरो फाइलहरू निस्किन्छन्।
हजुर
अझै कतिपय नयाँ कामहरू गरेको चाहिँ त्यो भिडियोहरू बनाएको छैन।
हजुर
अब यो हप्ता 15 दिनमा मेरो फेरि एउटा रिलिज हुन्छ होला।
हजुर,
अहिले एडिटको उमा छ होइन, क्रममा छ।
क्रममा छ। हजुर।
अहिले नयाँ गीत नै सुनाइदिन्छु त, अहिले कम्पोज भएर अब यो चाहिँ रेकर्डिङ पनि भएको छैन होइन।
ओके। हजुर
अहिले अलिकति यो रुगा मर्कीले गर्दाखेरि त अब श्रोताहरूले आफन्तजनहरूले बुझिसक्नुभयो होला।
हजुर हजुर।
म अलिकति अस्वस्थ भएको र तपाईँहरूले बुझिदिनु होला। यो आँखाले त्यो आँखालाई किन किन रोज्यो, यो आँखाले त्यो आँखालाई किन किन रोज्यो, यो मनले त्यो मनलाई छिन छिनमै खोज्यो, सिरसिरे पिरातीले सुबास ल्याउने, वरिपरि नहुँदामा हलचल बढाउने, यो आँखाले त्यो आँखालाई किन किन रोज्यो, यो मनले त्यो मनलाई छिन छिनमै खोज्यो, तिम्रा लागि आकाशको जुन टिपी ल्याउला, माया प्रेममा बाँधिएर जिन्दगी कटाउला, सिरसिरे पिरातीले सुबास ल्याउने, वरिपरि नहुँदामा हलचल बढाउने। Thank you.
Okay, एकदमै मिठो गाउनुभयो होइन। मलाई चाहिँ तपाईँले गाइरहनु हुँदाखेरि मलाई सोध्नु मन लागेको कुरा चाहिँ होइन, यी आँखाले त्यो खोजिरहनु भने है।
Thank you so much. हजुर हजुर हजुर।
ओके, तपाईँको लाइफमा चाहिँ त्यस्तो कुनै कोही हुनुहुन्छ जसलाई चाहिँ तपाईँको आँखाले खोजिरहनुहुन्छ, खोजिरहन्छ?
थियो पनि होइन, त्यो जिन्दगीमा एक आइरहने कुरा हो होइन।
हजुर हजुर
त्यो लभ पर्दाखेरि मैले त्यतिखेर सोचेको थिएँ, आफूले चाहेको कुरा भन्दा पनि आफूले चाहेको मान्छेलाई नदेख्दाको यो आँखाको टटपाइ होइन, यो मनको धड्कन।
हजुर हजुर हजुर
अनि त्यतिखेर चाहिँ मैले सोचेको थिएँ, यो आँखाले त्यो आँखाले किन किन रोज्यो, यो मनले त्यो मन छिनछिनमै खोज्यो, कहाँ भेटौँ कहाँ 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 देखौँ जस्तो लाग्थ्यो कि।
हजुर।
त्यो प्रसङ्गमा चाहिँ मैले यो गीत लेखेको थिएँ, यो नयाँ गीत श्रोताहरूसँग।
ओके, भनेपछि यो चाहिँ उहाँलाई सम्झेर लेख्नु भएको थियो। अहिले चाहिँ उहाँ चाहिँ तपाईँको लाइफमा हुनुहुन्छ कि हुनुहुन्छ?
मेरो लाइफमा छ।
ओके, स्टिल हुनुहुन्छ भनेपछि जति पनि गीत आउँछ उहाँकै लागि आउँछ।
होइन, श्रोताहरूको पनि आउँछ।
ओके, श्रोतालाई विशेष गरी स्पेसल वान डेडिकेट गरेर उहाँलाई, त्यस श्रोताको लागि?
अब यो उसको लागि त छँदैछ होइन, यो चाहिँ विशेष गरेर चाहिँ मैले श्रोताहरूको लागि त्यो काल्पनिक हो होइन, जहाँसम्म त्यो काल्पनिक भन्नुपर्छ त्यसलाई चाहिँ।
हजुर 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 हजुर। ओके, भनेपछि एकदमै माया पनि गर्नुहुँदो रहेछ है, एकदमै यस्तो लेख्नुभयो होइन।
Thank you.
अब मैले फेरि दुईजनालाई सोध्दा, स्पेसली तपाईँलाई सोध्न चाहेँ होइन लोप्साङ, तपाईँलाई चाहिँ तपाईँको गुरुको भोइस चाहिँ कस्तो लाग्छ?
राम्रो,
कतिको मनपर्छ तपाईँलाई?
लाइक एकदमै
एकदमै धेरै मनपर्छ है। अब पछि गएर कहिलेसम्म चाहिँ उहाँसँगै सिक्नुहुन्छ?
Thank you.
अब
12 क्लाससम्मै होला,
12 क्लाससम्म नै सिक्नु, त्यस पछाडि चाहिँ नसिक्नु नि?
खै सिक्छु होला।
ओके, भनेपछि एकदम पर्फेक्ट हुन्जेलसम्म उहाँसँगै सिक्न चाहनुहुन्छ।
हजुर, लाइक पहिला पहिला पनि है, जब हामी दुईजना सिक्थ्यौँ नि हो त्यतिखेर हार्मोनियममा पनि होइन सरले चाहिँ सा गरिरहनुहुन्छ, म चाहिँ बिचमा अड्किन्थेँ क्या।
ओके। हजुर हजुर
अनि सरले चाहिँ लोप्साङ राम्रोसित गर, फेरि फेरि यो भएन भएन फेरि एकचोटि भन्नुहुन्थ्यो क्या।
हजुर
अनि त्यसपछि अनि लाइक टाइम टाइममा सरले पनि मलाई सरहरूको गीत सुनाउनुहुन्थ्यो नि त हो।
हजुर हजुर
त्यसमा चाहिँ अनि सरले त्यो दिन स्टुडियोमा गएर एउटा गीत निकाल्नु भएको रहेछ क्या, हो त्यो गाउनुहुन्थ्यो, त्यो चाहिँ मलाई एकदमै मन पर्थ्यो।
हजुर।
अहिले पनि याद होला नि तपाईँलाई, त्यो ट्र्याकमा ताली बस्थ्यो त, यति तान्नुहुन्थ्यो नि।
कुन गीत? ए ए त्यो के हो
ओके, तपाईँलाई चाहिँ आउँछ कि आउँदैन तपाईँलाई मनपर्ने गीत उहाँको?
त्यो वर, त्यो रेकर्डिङ भएको थिएन, त्यो गीत रेकर्डिङ भएको थिएन होइन, त्यो मुभीको भनेर मैले त्यो कम्पोज गरेको थिएँ।
हजुर।
को थियो त्यो शब्द? त्यो मेरो जिन्दगीको सहारा हो भन्ने गीत थियो त्यो चाहिँ गीत त मुभीमा पनि खासै त्यो मुभीको टोलीहरू कहाँ गयो होइन, त्यतिखेर हाम्रो उसका के भन्छ लोप्साङलाई चाहिँ मैले त्यतिखेर सिकाउँदाखेरि मैले सुनाएको थिएँ, त्यही उहाँलाई याद भयो।
ओके। हजुर। ओके, तपाईँहरू दुईजना अब सँगै हुनुहुन्छ, यत्रो लामो यात्रा आइसक्नु भएछ होइन, स्ट्रगल अब सुरुदेखि सम्झौँ होइन, तपाईँहरूको स्ट्रगल चाहिँ कसरी सुरु भएको थियो?
मैले मेरो व्यक्तिगतले हिसाबले भन्दाखेरि साङ्गीतिक फिल्डमा त मैले अब 12-13 वर्षको भेट भइसक्यो होइन।
हजुर
अब हाम्रो मुस्का के भन्छ लोप्साङसँग चाहिँ भेट भएको, उहाँको बाबा एकदमै सङ्गीत प्रेमी, अनि हामीसँग भेटभयो, हामीलाई एकदमै आधार माया दिनुभयो।
हजुर
मैले पनि उहाँ जति हामी जो व्यक्तिले हामीलाई सम्मान आधार माया गर्छ त्यही व्यक्तिको पछाडि हामी पनि लाग्छौँ, त्यो स्वाभाविक कुरा। मैले पनि दाइको कुरा धेरै सुनेँ, अनि त्यो मेरो पनि छोरी छ बुद्ध सर, मेरो छोरीलाई पनि सिकाइदिनु पऱ्यो, तपाईँहरूसँग यसरी भेट भएको छ, चिनजान भएको छ भने ठिक छ दाजु, तपाईँले एउटा मौका दिनुहोस्, हामी सिकाउने काम त भइहाल्छ नि भनेर चाहिँ हामी हाम्रो दाउके शेर्पा जुन उहाँ पनि गायक हो, उहाँको चाहिँ रिलेसनमा भान्जा पर्छ हाम्रो लोप्साङ प्लस हाम्रो पेम्बा दाई दाजु, उहाँ रिलेसनमा भान्जा पर्छ।
हजुर हजुर
उहाँसँग चाहिँ हामी साथी साथी थियौँ। त्यसरी चाहिँ भेट्ने क्रममा चाहिँ उहाँलाई साङ्गीतिक सिकायो। जस उहाँसँग सिकाउँदाखेरि पनि मैले चाहिँ के विचार गरेको थिएँ भने जुन कुरा उसँग छैन भने त्यो जबरजस्ती सिकाएर साङ्गीतिक जस्तो कुरामा त्यो जबरजस्ती गरेर आउने कुरा पनि होइन होइन, यो नघोटेर घोट्न मिल्छ। त्यो विषयले चाहिँ मैले यसो एक दुई दिन सुरुमा आएँ, यसो हेरेँ जस टाइमिङहरू अनि उसको जुन गायकमा हुनुपर्ने उसको भोकलहरू, अहिले उसको यो भोकल अलिकति चेन्ज हुने बेला भइसकेको छ, आज उस्ता उस्ता परेछ।
हजुर हजुर हजुर
अनि त्यही भएर पनि उसको अहिले भोकल चेन्ज हुने बेलामा चाहिँ हरेक मान्छेको स्वरमा प्रब्लम हुन्छ, त्यही भएर पनि उसको अहिले अलिक समस्या छ।
हजुर
त्यसरी चाहिँ त्यही सिक्ने त्यसरी चाहिँ हामी भेट भएर सिक्ने क्रममा चाहिँ यसै यो यात्रासम्म आयौँ भनौँ न।
हजुर हजुर।
हजुर
ओके, तपाईँले चाहिँ मेलिना राईहरूसँग पनि गीत गाइसक्नु भएको छ होइन?
हजुर हजुर।
ओके, त्यति बेला कस्तो रह्यो त तपाईँहरूको कामहरू चाहिँ उहाँहरूसँगको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त?
मेलिनाहरूसँग काम गर्दा त उनीहरू त अब अलरेडी नेपालको टपमा पर्ने आर्टिस्ट के भन्छ सिङ्गिङमा पर्ने आर्टिस्ट हो होइन।
हजुर
जस मेलिनाहरूसँग त हामी पहिला साथी साथी पनि थियौँ, अहिले उनीहरू व्यस्तताको कारणले हामीसँग भेट्न अलिक समय हुँदैन र पनि उसँग काम गर्दाखेरि जे होस् राम्रो, उहाँ त यत्रो जनता के भन्छ यत्रो दर्शक श्रोताहरूले छानेर उहाँलाई विनर बनाएको, त्यो उहाँसँग काम गर्नु सजिलो छ, जस टाइममा आइदिन्छ, आयो गाइदिन्छन्, जस हाम्रो कुरा चाहिँ हुन्छ अझै पनि हुन्छ छ।
हजुर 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 हजुर। अहिले पनि कुरा चाहिँ हुन्छ, तपाईँहरूको फ्रेन्डसिप चाहिँ अझै पनि छ। ओके, लोप्साङ र अब गुरु है, तपाईँहरू दुवैजना सँगै हुन्छ, दुईजनाको भोइस मिठो छ होइन?
हजुर हजुर, thank you so much.
अब फ्युचरमा चाहिँ तपाईँहरू दुईजनाले चाहिँ कुनै अब सँगै गीत गाउने सोचमा हुनुहुन्छ?
अब उसको यो अलिकति मेरो टाइमभन्दा पनि हाम्रो लोप्साङको टाइम टाइट छ कि होइन, उसको अब यो एक टाइम ट्युसन, अब फेरि एक टाइम डान्स जान्छ, एक टाइम अनि पढ्नु त पढिहाल्यो होइन, पढ्न जान्छ, फेरि आएर होमवर्क गर्छ, होमवर्क गरेर पछि अनि मेरो म्युजिक टाइम हप्तामा 3 चोटि 2 चोटि सिकाउँछु होइन।
हजुर हजुर हजुर
अब नेक्स्ट अब उसको यो अलिकति समयलाई चाहिँ पातलो भएको बेलामा होइन, अनि त्यतिखेर चाहिँ हामीले डुएट सङहरू पनि अस्ति नै गरेको थियो, त्यो समयले भ्याएन।
हजुर
बाउ र छोरीको चाहिँ एउटा गीत बनाउनु भनेर हाम्रो दाजु चाहिँ उहाँको बाबाले चाहिँ कुरा गर्नुभएको थियो, छोरीसँग गाउनुपर्छ बुद्ध सर भनेर। हुन्छ दाजु भनेर मैले त्यो कुरा तयारी चाहिँ बनाउन लागेको थिएँ। फेरि उसको व्यस्तता अब जे भयो भने सिङ्गिङ भन्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने पढाइ भनेको पढाइ हो होइन, त्यस पछाडि ब्याकमा त सिङ्गिङ छँदैछ।
हजुर।
त्यो मेरो विचारले चाहिँ ठिक छ दाजु, नेक्स्ट अब समय मिलाएर गरौँला भन्ने सोचमा अब आउँछ होला। अब यस पछाडि अब तत्कालै चाहिँ होइन, 5-6 महिना 7-8 महिनामा हामी पक्कै पनि डुएट पनि ल्याउँछौँ त्यो गीतलाई नै।
ओके, हामीले त्यति बेला चाहिँ सुन्न पाइन्छ।
Thank you so एकदम
okay लोप्साङ, तपाईँ चाहिँ पढाइमा पनि एकदम ट्यालेन्ट हुनुहुन्छ भन्ने सुनेको थिएँ, कति हो?
हजुर।
मल्टी ट्यालेन्ट।
मल्टी ट्यालेन्ट हो तपाईँ?
त्यति पनि होइन।
त्यति पनि होइन, तर टप चाहिँ गरिन्छ होइन?
हजुर।
ओके, हन्ड्रेडमा हन्ड्रेड पनि ल्याइन्छ
हजुर।
भनेपछि ट्यालेन्टै हुनुहुन्छ होइन? ओके, तपाईँले यसको लागि टाइम चाहिँ कसरी मिलाउनुहुन्छ, कतिको मेहनत गर्नुहुन्छ, कसरी पढ्नुहुन्छ र तपाईँको उमेरको बच्चाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी पढ्नु भन्न चाहनुहुन्छ?
एट फर्स्ट है स्कुलमा त जो पनि पढ्छ, तर आएपछि पनि कतिले चाहिँ अब लाइक राम्रोसित पढ्नु नसकेर स्कुलमा डेबल डस लिन्छ नि त ट्युसन हो के अरे, उनीहरूलाई चाहिँ होइन त्यो डेबल डसको सट्टा घरमा पनि पढ्ने लाइक 2 to 3 hours त्यति पनि पढ्ने होइन सधैँ।
हजुर हजुर
अनि लाइक एक्जामको टाइममा चाहिँ अब हाफ छुट्टी हुन्छ नि त, अनि म चाहिँ घरमा लाइक 2 बजेतिर आइपुग्थेँ।
हजुर
2 बजे आएर अनि मेरो त्यही पढ्ने टाइम चाहिँ 3 बजेदेखि 7-8 बजेसम्म हुन्थ्यो।
हजुर
अनि त्यति पढेपछि चाहिँ होइन लाइक बिचमा पनि ब्रेक चाहिन्छ नि त, हो त्यो ब्रेकले पनि अनि 10 मिनट 15 मिनट रिफ्रेसमेन्ट पाएर नि लाइक माइन्ड हल्का फ्रेस नै हुन्थ्यो होइन।
हजुर हजुर
अनि त्यसपछि बिहान पनि पढ्नुपर्छ नि त रिभिजन हल्का हो।
हजुर
अनि बिहान पनि मलाई चाहिँ मेरो ट्युसन टिचरले यस्तो भन्नुहुन्थ्यो क्या, लोप्साङ यो तिम्रो जुन जुन सकेको छैन नि हो तिनीहरू चाहिँ भोलि कि त घरमा गएर पढ, नत्र भोलि बिहान पढ भन्नुहुन्थ्यो। म घरमा पनि पढ्थेँ।
हजुर
लाइक अब मेरो त्यो सकेर मेरो 8 बजी सकिन्थ्यो, सकेर अनि म घरमा जान्थेँ।
हजुर।
अनि फेरि लाइक 10 बजेदेखि 11 कि त 10:30 बजीसम्म पढ्थेँ, सुत्थेँ। अनि बिहान चाहिँ म 5 बजे उठेर 7 बजेसम्म पढ्थेँ।
ओके, तपाईँलाई यस्तो कहिले बोर फिल भएन यसरी पढिरहँदाखेरि? अहिले त बच्चाहरूलाई अब निकै पढिराख्दाखेरि प्रेसर फिल हुन्छ र पढ्नुहुन्न नि त, कति भाग्ने कुरा कोसिस गर्नुहुन्छ। तपाईँ चाहिँ यसरी पढ्दाखेरि तपाईँलाई चाहिँ कहिले प्रेसर फिल भएन त्यस्तो?
कहिलेकाहीँ नपढेको बेला चाहिँ हुन्थ्यो, नत्र भए मेरो ट्युसन टिचरले पहिलादेखि पढ्नु लगाउनुहुन्थ्यो नि त, अनि त्यही भएर प्रेसर चाहिँ हुँदैन थियो।
हजुर। स्कुलमा चाहिँ तपाईँलाई टिचरहरूले चाहिँ के भन्नुहुन्छ? अब गीत पनि गाउनुहुन्छ होइन, तपाईँको त इन्टरभ्यूहरू पनि आइसक्यो अनि पढाइ पनि राम्रो छ, तपाईँलाई चाहिँ टिचरहरूलाई चाहिँ के भन्नुहुन्छ?
लाइक अस्ति नै होइन मेरो एकजना म्याम हुनुहुन्छ कि नेहा म्याम हो, नेहा म्यामले मेरो इन्टरभ्यू हेर्नुभएछ।
हजुर हजुर
यो लोप्साङले त म्यामहरूले त यति होमवर्क दिन्छ भन्दै के के भन्दै हुनुहुन्थ्यो।
हजुर। ओके, म्यामहरूले होमवर्क धेरै दिनुहुन्छ?
लाइक त्यति पनि होइन, तर अस्ति नै एकजना सरले चाहिँ कति धेरै दिनुभएको थियो, लाइक कति 74 पेजेस होला।
ओ my God, एकदमै धेरै दिनुभएको थिएछ। अनि त्यो इन्टरभ्यूमा भन्नुभएको थियो, त्यो चाहिँ म्यामले देख्नुभएछ।
हजुर।
ओके, अनि तपाईँहरूलाई साथीहरूले चाहिँ के भन्नुभयो त्यसपछि?
साथीको मम्मीहरूले चाहिँ मैले अस्ति नै एकजना म्यामलाई म्याम मेरो भिडियो हेर्नु ल भनेको थिएँ नि त्यो गैरीखेतको, अनि मेरो साथीको मम्मीहरूले पनि हेरेछ होइन। अनि उसको मम्मीहरूले चाहिँ देखिस् तिम्रो साथी कस्तो राम्रो छ भने जस्तै
ओके, साथीले कहाँ के गरिसक्यो, तिमीहरू चाहिँ केही गर्दैनौ भन्ने कुरा आयो होला पक्कै पनि होइन फ्यामिलीमा तपाईँ?
त्यो चाहिँ होला।
ओके है, होला है। तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ यसरी कुराहरू आइरहँदाखेरि चाहिँ? प्राउड फिल हुन्छ है। अनि घरमा चाहिँ तपाईँलाई प्यारेन्ट्सले चाहिँ के भन्नुहुन्छ?
छोरी अझै राम्रो गर्नुपर्छ है त, ल good good.
Okay, good good भन्नुहुन्छ होइन। अनि अब तपाईँको त पढाइ पनि राम्रो छ, गीत पनि राम्रो छ, अब सबै कुरामा राम्रो ट्यालेन्ट हुनुहुन्छ, एकदमै धेरै प्राइज पनि पाउनुभएको छ है तपाईँले। प्राइज देखाउनु मिल्छ भने देखाउनुहोस् न।
ए हस्। सो मेरो त सर्टिफिकेट्सहरू छ होइन। यो दुइटा चाहिँ मैले के अरे एसओएफमा जितेको हो, ओलम्पियाडमा।
अनि लाइक गोल्ड मेडलहरू चाहिँ घरमा छ, अब नेक्स्ट भिडियोमा देखाइदिन्छु, सो सरी होइन। अनि मैले अझ सर्टिफिकेटहरू पाएको छ, कति चाहिँ त्यो घरमै फ्रेममा राखेको छ, अनि कति चाहिँ यसरी फाइलहरूमा राखेको थियो, त्यो फाइलको चाहिँ यति हो। अनि
के भन्छ ग्रामीण निर्माण बन्धु मण्डल क्लबदेखि चिफ गेस्टको त
हजुर।
यो चाहिँ मैले सन्तोष चालिसे सरदेखि पाएको हो।
नगरपालिका प्रमुख गोकर्णेश्वर नगरपालिका भइहाल्यो।
हजुर, नगरपालिका। अनि त्यसपछि
अनि भोजपुर शेर्पा समाज
यो चाहिँ मैले चिफ गेस्ट कृपासुर शेर्पादेखि पाएको हो।
शेर्पा
अनि उहाँ चाहिँ फर्मर मिनिस्टर हुनुहुन्थ्यो। अनि उनीहरूले चाहिँ अनि उहाँहरूले चाहिँ मलाई राम्रोसित सम्मान गर्नुभयो। Thank you.
अर्को अब यो चाहिँ global Sherpa welcome culture
Cultural night, यो चाहिँ मैले प्रमुख अतिथि
आङदोर्जे लामा होइन, प्रमुख के हो प्रधान
र भीमसेन दास प्रधान रक्षा मन्त्रीदेखि पाएको हो होइन यो चाहिँ मैले।
ओके, हजुर।
अनि त्यसपछि यो पनि मैले भाइस प्रेसिडेन्टदेखि पाएको हो चिफ गेस्ट।
नेपाल शेर्पा विद्यार्थी सङ्घ
अनि यो चाहिँ मैले नेपाल शेर्पा विद्यार्थी सङ्घ होइन 11 नेसनल हिस्टोरिकल एनिभर्सरी कमिटमा पाएको थिएँ। अनि यो चाहिँ मैले हजुर चिफ गेस्ट भाइस प्रेसिडेन्टदेखि पाएको थिएँ।
चिफ गेस्ट
अनि उहाँको नाम चाहिँ ननन्द बहादुर पुनपासाङ हो।
हजुर।
अनि मैले चाहिँ यति हो एउटा सर्टिफिकेट्सहरू पाएको छु।
ओके, तपाईँले चाहिँ हाम्रो नेपालको उपराष्ट्रपतिबाटको हातबाट पनि प्राइज पाइसक्नु भएको छ। त्यति बेलाको मुमेन्ट चाहिँ कस्तो थियो त?
हजुर,
तपाईँले कतिको प्राउड फिल गर्नुभएको थियो?
एकदमै।
एकदमै। घरबाट चाहिँ घरमा चाहिँ के भन्नु तपाईँलाई, जब यो प्राइज यो प्रमाणपत्र चाहिँ घरमा बोकेर जानुभयो नि, तब चाहिँ तपाईँलाई कस्तो के भन्नुभएको थियो घरबाट?
हजुर हजुर। लाइक त्यतिखेर चाहिँ होइन मेरो मम बाबाले क्या कङ्ग्रेचुलेसन छोरी, अब भाइस के थियो, अब विद्यादेवी भण्डारी म्यामदेखि नै पाउनुपर्छ त्यही भन्नुभएको थियो।
हजुर। ओके, छिट्टै नै पाउनुहुनेछ होला पक्कै पनि उहाँको हातबाट पनि होइन?
हजुर, तर म्यामको टाइम एकदमै टाइट हुन्छ नि त, अब उहाँ त प्रेसिडेन्ट हो नि त, त्यही भएर।
कतिको? हजुर हजुर, त्यही भएर अलिक मिलेन।
हजुर हजुर
पक्कै पनि फ्युचरमा चाहिँ तपाईँले पाउनुहुन्छ होला उहाँको हातबाट पनि होइन? अब चाहिँ मैले सोध्न चाहेँ, अब दुईजना सिङ्गिङ अब लाइनको भएर होइन, तपाईँहरूले पक्कै पनि नेपालको रियालिटी सोहरू हेर्नुहुन्छ होला होइन?
हजुर।
नेपाल आइडल हुन्छ, भोइस अफ नेपाल हुन्छ, अहिले त अन्तर्राष्ट्रिय लेभलको भइरहेछ नेपालमा पनि होइन?
एकदम
तपाईँले चाहिँ नेपालमा भएको यो रियालिटी सोहरूमा चाहिँ एकदमै फलो गर्नुभएको सो चाहिँ कुन हो?
मैले त त्यस्तो फलो नै भन्न पनि मिल्दैन होइन। अब एउटा म्युजिकमा लागेपछि कम्पिटिसनमा जाने मैले पनि भोगेको छु होइन।
हजुर
सबैको स्ट्रगल के भन्छ उनीहरूको मेहनत राम्रो छ।
हजुर
भोलिको दिनमा फेरि यो श्रोता दर्शकहरू आफन्तजनहरूले उनीहरूको भोलिको दिनमा छान्ने उनीहरूको हातमा छ।
हजुर हजुर
मैले चाहिँ जति यो भोइस अफ नेपालको चाहिँ उनीहरू जति टपमा परिरहेछ तिनीहरू सफलताको शुभकामना भन्न मात्र चाहन्छु है।
हजुर। ओके, मैले यति भनिरहनु हुँदाखेरि तपाईँले जस्तो प्रेडिक्ट गर्नुहुन्छ नि, आफ्नो आफ्नो प्रेडिक्सन हुन्छ नि त होइन, तपाईँले चाहिँ कस्तो गर्नुभएको छ?
मैले त्यो के भन्छ गर्नु यस्तो अब उनीहरूको आफ्नो आफ्नै कोही कुन तरिकाले आइरहेछ होइन, र त्यो कुनै पप फ्लेभर कुनै के भन्छ आधुनिक फ्लेभर होइन, तिनीहरूको आफ्नो आफ्नै के भन्छ रोजाइ र सोचाइले आउने हो।
हजुर हजुर
अब जस्तै म आधुनिक गीत गाउँछु, अब कुनै बेला पप आधुनिक गाउँछु, त्यो फेरि मैले पनि यसो विचार गर्ने कुरा हुन्छ, दर्शक श्रोताहरूले कुन चाहिँ चाहन्छ के चाहन्छ, म पनि भोलिको दिनमा श्रोताहरूसम्म कसरी पुग्ने, मेरो गीतहरू पनि कसरी सुनाउनेतिर, त्यो चाहिँ अब उनीहरूको विचारको कुरा हो।
हजुर। ओके, तपाईँले मैले सोध्न चाहेँ लोपसङ, अघिदेखि तपाईँहरूले मुस्कान मुस्कान भनेर झुकिरहनु भएको थियो, त्यही भएर म पनि आफै पनि झुकेँ।
मेरो घरको निकनेम हो क्या मुस्कान।
ओके, तपाईँले दुवैजनाले भन्नुभयो, त्यही भएर म पनि मुस्कान भनेर झुकेँ होइन। लोपसाङ, तपाईँ चाहिँ कतिको हेर्नुहुन्छ voice of Nepal, Nepal Idol?
Nepal Idol भन्दा नि म धेरै चाहिँ भोइस अफ नेपाल हेर्छु।
तपाईँलाई अहिलेसम्म मन परेको एउटा कन्टेस्टेन्ट?
कन्टेस्टेन्ट
हजुर,
सबैले राम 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 भन्छ, रामै भन्नु
थाहा छैन, थाहा छैन।
राम लिम्बू। ओके, तपाईँलाई चाहिँ पर्सनली राम लिम्बू मनपर्छ?
होइन। यस्तो अहिले जुन हाइलाइट त्यो उनीहरूको यो फेसबुक वालमा चाहिँ अलिक बढी मात्रामा मेरो फ्रेन्डहरूमा चाहिँ त्यो देखिरहेको छु कि, त्यही भएर होइन।
हजुर हजुर,
त्यो कम्पिटिसनमा त त्यहाँ सबै राम्रो छन्, त्यत्तिकै के भन्छ उनीहरू त्यत्तिकै त्यो ठाउँमा आउँदै आउँदैन होइन, राम्रो छन्।
क्रिस्टन।
मैले त अघि नै भनिसकेँ सफलताको शुभकामना होइन।
हजुर
भोलि भोलिको दिनमा राम्रो गर्दैछ, मजाले क्या।
मलाई चाहिँ है त्यतादेखि एकजना थाहा छ क्या, उसले चाहिँ सुन साइली साइली गाएको थियो, तर मलाई चाहिँ उहाँको नाम थाहा छैन।
हजुर, राम लिम्बू नै, उहाँको नाम पनि राम लिम्बू नै। जस्तो तपाईँलाई पनि जानी नजानी राम लिम्बू नै मनपर्दो रहेछ है।
हजुर।
ओके, भोटिङ गर्नुहुन्छ कि हुन्न त?
भोटिङ
हजुर,
गर्नुपर्छ होइन, टाइम छ।
के केमा गएर गर्नु भन्नुहुन्छ, मसँग त्यस्ता एपहरू नै छैन।
त्यो चाहिँ म्यासेजबाटै गर्नुहुन्छ?
होइन, या मेसेज भयो गर्नुपर्छ।
ओके, बिस्तारै गर्नु होला, बुझेर होइन, आफ्नो कन्टेस्टेन्ट फेभरेट
मलाई चाहिँ केटीदेखि चाहिँ त्यो के अरे केटादेखि चाहिँ राम मनपर्छ, केटीदेखि चाहिँ याङ्की मनपर्छ मलाई।
ओके भनेपछि तपाईँले हेर्नु हुँदो रहेछ केही हदसम्म, टाइम नभए तापनि टाइम निकालेर हेर्नु हुँदो रहेछ।
हजुर।
तपाईँ त अब तपाईँ पनि यति मिठो गीत गाउनुहुन्छ, यता सर पनि मिठो गीत गाउनुहुन्छ, तपाईँहरू दुवैजनालाई चाहिँ कुनै सिङ्गिङ रियालिटी सोमा जान मन छ?
हामी त अब उता अझै गएको छुइनँ होइन, अब 1-2-4 वर्ष पछाडि चाहिँ अब उसलाई पनि पठाउनुपर्छ।
हजुर
मेरो योजना चाहिँ त्यो छ, अलिक राम्रोसँग क्लास दियो।
हजुर
सर चाहिँ नेपाल आइडिलमा जानुभएको छ,
हजुर
कम्पिटिसन
पुरानो नेपाल आइडिलमा।
हजुर
अनि सर चाहिँ त्यता सेकेन्ड हुनुभएको थियो, अनि फर्स्ट चाहिँ को हुनुभएको थियो?
हजुर।
पाताल लिम्बू, पाताल लिम्बू।
ओके, त्यति बेलाको यात्रा चाहिँ कस्तो भयो त तपाईँको?
यो के भन्छ, हामीले हेर्दाखेरि कम्पिटिसनमा जाँदाखेरि फाइनल यसो कतिपय मान्छेहरू हेर्न र फेरि त्यही हेर्न त ठिकै छ, बोल्न पनि प्ल्याक्टै बोलिहाल्छ कि, तर त्यो के भन्छ कम्पिटिसनमा जान त धेरै गाह्रो हुन्छ नि।
हजुर
लाइन बस्यो बस्यो भोक, अब त्यहाँ यसरी लाइन बसिरहेको छ, खाजा खान गयो भने आउँदाखेरि लाइनै हुँदैन, कहाँ पुगिरहेको हुन्छ होइन।
हजुर
अनि दिनभरि त्यो धुलो खाएर राति के भन्छ घाम हावामा बसेर गएर गीत राम्रोसँग गाउँछ भन्दाखेरि पनि कतिपय बेसुरा हुन्छ कि त्यो मौसमले गर्दा ज्यान थाकेको हुन्छ होइन।
हजुर
अनि हामीले पनि पहिला नेपाली आइडल 2069देखि 70 फाइनल हुँदा हिमालयन टेलिभिजनदेखि चाहिँ प्रचार प्रसार भएको थियो होइन। त्यतिखेर पनि हामीले पनि भोगेको थियो। अहिले पनि यसो त्यो लाइन देख्दाखेरि पीडा त त्यही हो सबैलाई होइन। जस त्यो भोगाइहरूमा मैले त 2-3 चोटि त्यो भोगिसकेको छु। अब फेरि त्यो अब चाहिँ लाइनमा जानु भन्दाखेरि आफ्नो बेस बनाउनु राम्रो जस्तो लाग्छ मेरो चाहिँ।
हजुर हजुर। ओके, हाम्रो नेपालमा चाहिँ होइन यो कुरामा चाहिँ तपाईँ आफ्नो अब लाइक कतिको चाहिँ फ्युचर छ जस्तो लाग्छ यो लाइनमा चाहिँ?
होइन, यो लाइनमा फ्युचर त छ नै होइन। कति सिनियर दाईहरू, कतिपय साथीहरूले गरे पनि रहेछ, हामीले देखेका पनि छौँ। अब हामी सँगै बसेर दाईहरू उनीहरूको लाइफ चलाइरहेको छ। उनीहरूको लाइफ चलाउनु मात्र पनि होइन, श्रोताहरूको माया पाइरहेछ। लाइफ त छ नि यो सिङ्गिङ फिल्डमा पनि छ, तर ठाउँमा र मेहनत चाहिँ हुनुपर्छ खास।
तपाईँलाई चाहिँ फ्युचरमा चाहिँ के हुनु मन छ?
लाइक मेरो चाहिँ होइन विस तिनवटा छ।
के के छ भन्नुहोस् न त।
बेबी डक्टर, त्यसलाई चाहिँ पेडिट्रिसियन भन्छ, अनि त्यसपछि पाइलट, अनि त्यसपछि सिङ्गर।
हजुर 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 हजुर। ओके, तिनटै बनेर देखाउनु हुनेछ त पछि?
हजुर।
कतिको मेहनत गर्दै हुनुहुन्छ अहिलेदेखि नै?
अहिले त लाइक मिडियम।
हजुर, मिडियम नै।
हजुर।
ओके, प्रिपेयर नै गर्दै हुनुहुन्छ भनेपछि। ओके, मैले अब दुईजना सँगै हुनुहुन्छ, सँगै सिक्नुहुन्छ, अब धेरै सँगै भेट भइरहेको छ नि त, एकअर्काको बारेमा एकदमै धेरै थाहा होला तपाईँहरूलाई। अब मैले सरलाई सोध्न चाहेँ, मुस्कान चाहिँ कतिको अल्छी हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कतिको चकचके हुनुहुन्छ, त्यो पनि अलिकति निकनेम मुस्कान भनेर आइहाल्छ। अघिदेखि उहाँहरूले मुस्कान भन्नुको मेरो मुखमा पनि मुस्कानै आइहाल्छ। लोप्साङ मुस्कान भन्दा पनि त्यति फरक त नपर्ला सायद, निकनेम रहेछ।
लोप्साङ
हजुर, केही हुँदैन।
हाम्रो लोप्साङ खास भन्नुपर्दाखेरि त्यस्तो चकचक पनि होइन, ऊ अहिले पनि हेर्दाखेरि अलिकति मोटो साइजकै छ नि त होइन, त्यो हेर्दाखेरि चकचक नगर्ने जस्तो छ नि त अलिक।
हजुर हजुर हजुर
त्यही भएर उसको पहिला सानो के भन्छ हामी 6 वर्षदेखि भेटघाट अब 4-5 वर्ष भइसक्यो होइन।
हजुर
त्यो पिरियडमा पनि त्यति चकचक होइन, जस बच्चा त चकचक त गरिहाल्छ, अरू बच्चामा पनि उसमा डिफ्रेन्टै छ।
हजुर
अरू बच्चा जस्तो त्यो यो त्यो चकचक गर्ने उसको हेबिटमा त्यो मैले देखेको पनि छुइनँ होइन।
हजुर।
अनि उसँग मेरो टाइम 2 घन्टा 3 घन्टा हुन्छ दिनमा होइन। र पनि त्यस्तो मैले उसको चकचक गर्ने टाइमै हुँदैन। चकचक गरे पनि जति गरे पनि आधी घन्टा छुट हुन्छ होइन। के गर्ने, उसो त्यो किताब आयो, के भन्छ ट्युसन होमवर्क, मेरो क्लास होइन, म्युजिक क्लास अनि डान्स क्लास, त्यो चकचक गर्ने टाइमै पाउँदैन कि उसले।
ओके, जति पनि हुनुहुन्छ म्युजिक क्लासमा स्टुडेन्टहरू, त्यति मध्येमा चाहिँ उहाँ चाहिँ कतिको भलाद्मी हुनुहुन्छ?
ठिक छ, उसको एकदम प्रोग्रामहरू जाँदाखेरि त्यो अरू जस्तो कतिपय अझै पनि साथी त नभनौँ, मैले देखेको प्रोग्राममा जाँदाखेरि म के हो र के गर्न गएको भन्ने कुरा पनि कतिपय साथीहरूलाई थाहा छैन है, तर ऊमा त्यो कुरा छ कि म एउटा सिङ्गर हो, म सिङ्गरको ठाउँमा बस्नुपर्छ, म अब बच्चा भए पनि उसको माइन्डमा चाहिँ म चकचक गर्नु हुँदैन।
हजुर
उसको साथीहरू खेल्दाखेरि पनि त्यहाँ जाँदैन कि हामीसँगै बस्छ होइन।
हजुर हजुर।
बुद्ध सर भन्छ अनि यो उसले यसरी गएको छ नि, यसरी गएको छ नि भन्ने कुरा गर्छ होइन। उसले चाहिँ त्यस्तो अरू जस्तो बच्चाहरूसँग खेल्यो भने म खेल्न जान्छु भन्ने खालको चाहिँ छैन उसँग त्यस्तो।
ओके, एकदमै अनुशासित हुनुहुन्छ भनेपछि मुस्कान।
एकदम एकदम बेस्ट।
ओके, एकदमै अनुशासित हुनुहुन्छ।
ए लोप्साङ।
सरले तारिफ मात्रै गरिदिनु भयो कि यो कुरा साँच्ची नै हो?
होइन,
हल्का चकचक चाहिँ गर्थेँ
ओके,
त्यो आधी घन्टाभित्रमा कति गर्छ होइन, त्यो हो।
कहिलेकाहीँ होइन, मलाई कति टायर्ड फिलिङ भएको हुन्छ नि त, हो त्यतिखेर चाहिँ सर चाहिँ म सर चाहिँ सारे गम गर्दै हुनुहुन्छ। अनि हे सर भोलि सिकौँ न भोलि सिकौँ भन्थेँ क्या म चाहिँ। सर यो सारेगम भन्दा नि अब गीत प्र्याक्टिस गरौँ न भन्दाखेरि मुस्कान हुँदैन, के अरे स्वर हल्का निकाल्नुपर्छ भन्दै गर्नुहुन्थ्यो।
ओके, हजुर।
अनि म चाहिँ लाइक हल्का टाइपको हे सर अब गीत गाऊँ न गीत गाऊँ, यो सारेगममा त जहिले पनि गर्दा हुन्छ नि, म चाहिँ त्यस्तो टाइपको थिएँ।
ओके, सर चाहिँ तपाईँको अब जस्तै कतिको स्ट्रिक्ट हुनुहुन्छ?
खै मसँग स्पिकै हुनुभएको छैन।
स्ट्रिक्ट हुनुहुन्छ भनेपछि एकदम फ्रेन्डली हुनुहुन्छ।
हजुर
ओके, अब चाहिँ हामी अहिले अन्त्य अन्त्यमा आइसक्यौँ होइन। तपाईँहरूको अमूल्य समयको लागि तपाईँहरू दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद।
Welcome.
Okay, अन्त्यमा चाहिँ तपाईँहरू अब तपाईँहरूलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई चाहिँ के भन्दै बिदा लिन चाहनुहुन्छ?
हामी जति अहिले अरुण पोस्ट
पहिला तपाईँ भन्नु नि, म दिन्छु।
अनलाइन।
अनलाइन टिभीलाई हेरेर बस्दिनु हुने सम्पूर्ण श्रोता आफन्तजनहरूलाई यो तपाईँहरूको अमूल्य समय हामीले दिनुभएको मुरी मुरी धन्यवाद। अझै पनि तपाईँहरूको साथमा नयाँ नयाँ गीतहरू कोसेलीहरू ल्याउने कोसिस गरिरहेको छौँ। तपाईँहरू सेयर कमेन्टहरू गरिदिनुहोस्। तपाईँहरूले राम्रो कमेन्ट पायौँ भने हामी पक्कै पनि भोलिको दिनमा म्युजिक इन्डस्ट्रीमा हामी पनि अगाडि बढ्न सक्छौँ भन्ने आशा पनि गरेका छौँ। हामी दुईजना ऊ म प्रति र मैले ऊप्रति ठुलो आशा गरेको छु, उसले पनि म प्रति धेरै ठुलो आशा लिएको छ। त्यही भएर मैले उहाँलाई पनि कुनै ठाउँमा कुनै पुऱ्याउनु छ र म पनि पुग्नु छ तपाईँहरूको मायाले।
ओके, तपाईँ के भन्न चाहनुहुन्छ लोप्साङजी?
जसले अरुण पोस्ट अनलाइन टिभी हेर्दै हुनुहुन्छ नि होइन, उहाँहरूलाई चाहिँ है हाम्रो भिडियोलाई लाइक गरिदिनु भन्न चाहन्छु। र जसलाई मन पर्दैन होइन उनीहरूलाई ब्याड कमेन्ट्स चाहिँ नगरिदिनु भन्न चाहन्छु क्या।
है,
मैले त ब्याड कमेन्ट गर्ने मान्छेहरू चाहिँ मन पर्दैन क्या।
ओके, हजुर।
अनि यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु।
Okay okay, thank you so much तपाईँहरूलाई।
धन्यवाद।